राजनीतिक स्थिरता, सुशासन र आर्थिक समृद्धिको नारा दिएर काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 6 महिना बिते पनि जनतामा आशा जगाउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै सरकारका कामप्रति असन्तुष्ट छन्। उनले आम मानिसहरूको निराशालाई चिन्दै आशा जगाउने र राजनीतिक स्थिरता, विकास र आर्थिक समृद्धि दिने उद्देश्य अनुकूल मन्त्रालयले कार्य सम्पादन नगरेको भन्दै असन्तुष्ट परेका छन्। रवि लामिछाने विरुद्धको मुद्दामा थुन्चेक बहस सकियो, आजै आदेश आउने। पोखराको सूर्यदर्शन सवारीको बचत रकम अपचलन मुद्दाको आरोपी राष्ट्रिय स्वतन्त्रता पार्टी रासोपा सभापति एवं पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित प्रतिवादीहरूको थुन्चेक बहस सकिएको छ। देउवा ओली र प्रचण्डबीच सत्तादेखि सत्ता र चुनावदेखि चुनावसम्म जाने दौड छ। राजनीतिक स्थिरता, सुशासन र आर्थिक समृद्धिको नारा दिएर काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 6 महिना बिते पनि जनतामा आशा जगाउन सकेको छैन। तर सरकार आफूले निर्धारण गरेका प्राथमिकता अघि बढाउन नसकेको भन्दै आलोचना हुन थालेको छ। र सुनचाँदीको मूल्यमा सामान्य वृद्धि। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य सामान्य वृद्धि भएसँगै त्यसको प्रभाव स्थानीय बजारसम्म परेको छ। अन्तर्राष्ट्रिय बजारमा आज एक औँस सुनको मूल्य 6359 अमेरिकी डलरमा निर्धारण भएको छ।